चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
गरिब घरकी चेली कोइ कोइ लाउना हेला, चेलीका बिलौना कसा माइती छाड्डे बेला। 20 वर्ष जनम्या घर पछा पराई घर, इजबाबा भाइबैन छाड्डु कै होली रहड। पैल्लीका जमाना मणि नानाइ दिन्या पैल, 20 वर्ष त पाल्लोइ पड्ड्या कानुन आया ऐल। उइ बेला बालकै हुन्थ्या नै त जान्या काम, कि हो बेहुलो कि हो बेहुली काँ है हुन्थी फाम। अच्याल त तसा ब्या भया हातखुट्टा काम आउँछ, कै बेला सुटुक्क आउँछ कानुनले समाउँछ। पराई घर जान आउन यो त चलनै हो, जे जसो भयालै पन हिया जलनै हो। बाजा बर्यात गुधुर कन्ज्याइ रोइसिङ बजाई बजाई, लैजानु अर्काकी चेली डोली सजाई सजाई। जसोइ बर्यात घरखाइ पुगी सुरु हुन्या फाग, बेहुलीकी संगनी जति सँग लागा लाग। फगारीका फागाइ जान्या सोरले सजेली, लुगु बाली लुगु बाली गाबकी मजेली। उइ बज्यो गोधुर्क्या बाजो बिकुल फुगी फुगी, बिलौना चेलीका हुना मज्या लाइन लुकी। हाँसो नाच डेउडा खेल राम्रो मौल हुन्या, बेहुलीका इजाबा भण्या कुण्डा बसी रुन्या। रोइजाना बट्याउना ब्याउली भाग तम्रो खानैन, काला लेक काला धुरा एकली जानैन। आज बठे बाका भित्र को आलो भणी, रोइरन्या डोलाइन चेली डाको छाडी छाडी। राम्रो मूल गर्ने सबै तसाई बसाई जाना, तै बेला त बर्यातिनका आँखा रसाई जाना। संसारी चलन इसोइ जन रोयै छाउने, बुढा तेरा इजा बाबा क्याकी चिन्ता लाउने। यो चलन नभया भया क्याकी पराई जाने, ढुटा आटाया गाँस लगै तलै न्याइब खाने। जाजा बुवा निक्कै रिजा आफ्नो फाम राख्यै, भइगए लक्ष्मी नारी माइतीको नाम राख्यै। बिलौना चेलीका इसा मेरो हिया इसो, यिन हाम्रा भण्याका आखर कोइ माणन्ना भिसो, यिन हाम्रा भण्याका आखर कोइ माणन्ना भिसो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। चेलीका बिलौना शीर्षक राखबर मरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीलाई खुबै निका शब्द आखर जोडबर हुक्का चिलिमलाई रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। 8:40 सम्म आज लगै सँगै बस्दिया तमसँग लगै अनुरोध छ, बिन्ती छ। देउडा साहित्यकार मित्रका खुबै निका निका रचना छन्। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले माघ कृष्ण एकादशी महात्म्य शीर्षक राखबर भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइछ। दालम्य ऋषिले सोध्यो पुलत्स्य ऋषि थाई, ब्रह्महत्या चोरी अद्या दुख दिन्या पापीलाई। थोको थोकै दानले लै नरक भोग्दनाइ, ओसाइब उपाय छ कि बताइदिया मुखाइ। पुलत्स्यले भणिहाल्यो, ओ दालम्य ऋषि, ब्रह्मा विष्णु महेशले नाइ सोधिथ्यो तसी। निको प्रश्न सोधिहाल्या लोक कल्याणलाई, भौतै गोप्य कुरा खोली भण्णौ म तमखाइ। माघ स्नान शुद्ध अद्दु इन्द्रिय बसरी, काम क्रोध लोभ मोह घमण्ड त्याग गरी। हात गोडा धोइबर सम्झी भगवानलाई, भूमिया नझडे गाईको गोबर हात समाई। कपास तिल मिसाई 108 पिण्ड बनाउनु, पूर्वाषाढा मूल नक्षत्र नियम लिहाल्नु। नभएले एकदशीमी नियम लिलिय, पुण्य दिने विधि भण्णौ ध्यानले सुण्दिय। पवित्र स्नान अरी श्रीकृष्ण सम्झनु, तनरो नाम कीर्तन अरी एकदशी उपासु। रातमा जागरण बसी पिण्डको हवन, शंख चक्र गदाधारी देवको पूजन। चन्दन धूप कपूर जलाई नैवेद्य चढाउनु, फलफूल सुपारी चढाई अर्घ दिइहाल्नु। हरे कृष्ण हरे कृष्ण प्रभु दयालु हो, पापी जनले भक्ति गर्या मोक्ष लै दिने हो। परमेश्वर पुण्डरीकाक्ष पाउमा ढोग दिया, डुब्या छु संसार सागर तम खुसी होइलिया। लक्ष्मी सहित दिया अर्घ स्वीकार दिय भण्या, कलश छाता वस्त्र जुता ब्राह्मण पुजिदिया। गाई तिल सन्तोषी बामन दान अर्दिन्या, तन तिला दाना जति स्वर्ग भोग्द पाउन्या। तिल स्नान तिल लाउनु भोजन तर्पण हवन, छै कुरा गर्न सक्या पाप सक्ने नाशन। तबै किलाई यै एकदश्यो नाउँ हो षटतिला, नारदले कृष्ण थाइ भण्यो क्याउ फल मिलला। दया अरी प्रभु मेरा यैको इतिहास भण, मैले धेक्या भण्णौ नारद ध्यान दिइबर सुण। ओ नारदौ एक बामनी ब्रह्मचर्य पालन, भक्तिसित सदाइँ तन देउताको पूजन। दिजो तम त्यो बामनी पूर्णमास व्रत, पूजा अद्दी मेरी मात्तर यैमा दत्त चित्त। बामन कन्या कुमारीलाई भौतै थोक दान, भुलिबर नाइ गरिछ अन्नो तैले दान। अन्नदानले देव पितर सबै हुना तृप्त, व्रतैले देह शुद्ध भयो योग्य स्वर्गै त्यो त। परीक्षा अद्दाकी मुन्यौ मान्सा लोक गयौँ, भिक्षुक रूप बामनीखाइ भिक्षा माग्दे भयौँ। भिक्षा पात्रमाइ तैले माट्यो डल्लो हाल्यो, म पन ताइखियाइ फर्की स्वर्गी लोक आयो। व्रतका प्रभावले मैला स्वर्गमा पुर्यायो, माट्या डल्ला दान बठे घर स्वर्ग पायो। घर भितर क्या पसिथी न त अन्न धन, बाहिर आइगै खोज्ज पसी बिचारी म पन। रिसरे तातबरे बोली सबै रच्या तम, व्रत गर्या विष्णु तम्रो ठग्दिया मकन। मैले भण्या जसी आइथी उसी त निसिझा, तु तक्दाइलाई देउताइ स्वानी तेरा घर आइजाना। षट्तिला एकदशीको महात्म्य सोध्यै, नभणैयासम्म आफ्ना दार जन खोल्यै। तसो सुणी मानुषीलै आफ्ना घर गइन, हे नारदौ देवपत्नी पछाइनी पुगिन। देवपत्नी भण्ण लागिन मानुषसित तक्दाइ, हाम आया हजारी फूल खोल तेरा ढोकालाई। षट्तिला एकदशीको महात्म भण्दिय, हुलो गाड्डौ देवपत्न्यौ मजाले आइलिय। भौतैले भणनाइ भण्यो, एकजनीले भण्यो, आब त खोल्बैना ढोका भणैये खोल्दियो। कौतूहल सबैमा तक्दाइ तनले तकिहाल्यो, न देवी उर्वशी नाग्नी सादा स्वानी पायो। देवीले भण्याकी जन्याइ षट्तिला उपास्यो, उतैयै मानुष्य स्वरूप देवरूप चम्क्यो। अन्न धन सुन चाँदी कपडा लै टन्न, षट्तिलाका प्रभावले मानुष्य घर पन। लोभका वशमा फसी तृष्णा गद्दु नाइ, धन अन्सार दान गर्या नाइ दुःख तसालाई। एकदशी उपवास गर्या दुःख पीडा दूर हुन्या, धन दौलत बड्डोइ रन्या, पाप मुक्ति पाउन्या। यै एकदशीको महात्म्य सुण्न्या र सुणाउन्या, आरोग्य आजीवन रन्या, प्रभावशाली हुन्या, आरोग्य आजीवन रन्या, प्रभावशाली हुन्या। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो, माघ कृष्ण एकादशी महात्म्य शीर्षक राखबर भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा। 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ। मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा। मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका सँग तम छौ। सुदूरपश्चिमका ठुल्ठुला पाँच रेडियो स्टेशनबठे हुक्का चिलिम बजन्छ रे 12 लाख है बर्ती श्रोता हुक्का चिलिमलाई सुन्नाहन् इत्की बेला। 96.2 मेगाहर्ज रेडियो महाकाली कञ्चनपुरको उत्पादन हुक्का चिलिम, रेडियो युनिटी डडेलधुरा, रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। युट्युब बठे लगै सयौं मित्र हुक्का चिलिमलाई सुन्ना रया हुनान। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन रे श्रीराम साकेत धाम कसरी गया शीर्षक राखबर एक लामै रचना लेखिराइछ। सौती रात हमरी छ, आरामले सुन्नाउ। सौती रात भन्नाले आज पुरै रात सोचला तम, 8:40 सम्मको भन्न खोज्या मात्रै हो। श्रीराम साकेत धाम कसरी गया कि लेख्या रहेछ। राम सीता एकान्त थिया, चरण पडी सीता, प्रभुसित भेद खोल्यो गाइबर रामगीता। चरणकी दासी मै हौँ, एक बिन्ती चढौँ कि, बर्मा देउता जे भन्नान अगाडि बढौँ कि। धरतीको भार हल्को होइग्यो, वैकुण्ठ खाली छ, दुनियाँ छाड्या बेला आइगई, दुनियाँ त जाली छ। सीताका वचन सुणी रामचन्द्रज्यू बोल्या, झन्या जुक्ति मै बताउनौ जो तमले भेद खोल्या। एक चडाको श्राप पन छ, झन्या जुक्ति पन, केइ तमलाई आरोप लगाई मै पठाउँलो वन। गर्भ छ बस्याको ऐल दुई कुमार हन्ना, वाल्मीकि रिखीकी कुटी बढन्ना पढन्ना। तमलाई फर्काई निया देउलो, न्यु खोजी बनाउलो, धरती तमलाई बाटो देली मै दुःख मनाउलो। तोइ बहाना पछा गरी मैलै धरती छाडी, केइ संगी साथीलै ल्याउलो उडिबर चिलगाडी। तसी जुक्ति बनाइबर सीतालाई वनवास, आफू बस्या राजकाजमा दुनियाँ जनकी आश। दैवज्यूले बुणिहाल्या इसाइ ताना बाना, सीताजी वनवास लैन्या थ्यो एक बहाना। रामज्यूले सर्पयज्ञ गर्या सुनकी सीतासँग, राजाका 10-10 ब्या हन्त्या जनता रैथी दङ्ग। अश्वमेघका यज्ञ पछा लवकुशसँग ल्याया, वाल्मीकि तपस्वी रिखी अयोध्या कोट गया। रामायणको गान सुणायो, मोहित लै गरायो, सीतासित रामज्यूको मतभेद हरायो। शत्रुघ्न वनमाइ गया, सीता फर्काइ ल्याया, निया दिन्या सीताजीलाई रामका आदेश भया।
सीता आई धरतीमाइ पसिन दोस्रो वनवास काटी, रामज्यू विरक्त भया घर संसारबाटी। राम दुखी लक्ष्मण दुखी लवकुश चेला लै, अयोध्याकी जनता दुखी बिछोडको बेला लै। ज्ञान दियो कौशिल्या इजा सुमित्रा कैकेयी, मुक्ति पाई संसार छाडी दशरथ कोल गइन। राजकाज हल्को पाड्यो भाइ भतिजा बाणी, अयोध्या निसुरी होइगई छाड्या बेला जाणी। कानैनी कुर्बान झोला कैला कैला केश, काल आयो अयोध्या कोट बामनका भेष। द्वारमाइ लक्ष्मण थिया रामज्यू थाइ पुर्यायो, बामन भेष कालको त अर्खोइ काम थियो। भितर झाइ आशिष दियो तोम्बर दस्सो भणी, रामज्यूले स्वागत गर्यो औन्याको काम जाणी। रामज्यूको हुकुम भयो स्वागत बामन देवा, के काम सवारी भैती के गरौँ कि सेवा। काल बोल्यो एकलो भया केही कुरा बोल्या थ्यौँ, औरले नसुन्या गरी बैबाटो खोल्या थ्यौँ। लछेमनलाई रामज्यूको इसो आदेश भयो, भितर कोइ जन लाया जो कोइ पन आयो। भितर आउन्या मारिदेउलो यै मेरी आज्ञाको, भाइ लक्ष्मण प्रचार गर्या होलो दुर्भाग्यको। बामन रूपी काल बोल्यो रामजीका मुख हेरी, ब्रह्माजीकी बिन्ती ल्यायौँ सुणिदिय मेरी। प्रभुको बास शेषशय्यामा मै थ्यौँ कमलमा, सृष्टि गद्या हुकुम भैथ्यो ल्यायौँ अमलमा। भूमिको भार हरण गद्द मन्दा लोक झानु, रामावतार मर्जीले भयो धरतीको भाग खानु। धरती आब हल्की होइगई, पाप नाश होइगयो, वैकुण्ठ खाली छ आब तो बेला आइगयो। सहमति हो ब्रह्माजीकी कर्तव्य मेरो लै, चरणमा बिन्ती लाउनौ समयको फेरो लै। 11,000 वर्ष रौलो भन्या भैथ्या कुरा, ब्रह्माले पातडो हेर्यो ती होइ गया पुरा। ब्रह्माको रैबार ल्यायौँ रैबर्या होइबर, प्रभुकी मर्जी छ आब जे गरन्छ गर। मन्दा लोक पुरा होइग्या गण्याका दिन जति, झानु पड्यो वैकुण्ठमाइ हे राम जगतपति। प्रभु रिस जन मण्या मेरो इसोइ काम, बेला बखत पुज्या पछा मै आइ झान्चे फाम। तसै बेला विश्वामित्र दरबारमाइ पुजी, रामलाई भेट्या मन गर्यो केही कुरा नबुझी। भित्र जान्या हुकुम नाइथी लक्ष्मणज्यूले भण्यो, रिखी त झिक रिसाइ गया समस्या नै गुण्यो। प्रभुको आदेश छ रिखी एकान्तमाइ राम, बरु मै गर्दिनौ गुरु केही भयाको काम। विश्वामित्र काँ माणन्थ्या रिसाइरे भेद खोल्या, पुराइ कुलको नाश गरुलो और झिक्क बोल्या। लछेमनले विचार गर्यो केइ रयैन थाती, कुलैको नाश हना है त आफुइ मद्द जाति। कालभित्रै थ्यो लक्ष्मण गया रिखी आया भणी, बिदा दी काललै प्रभु बाहिर आया जाणी। ढप नानी करनी ठुली दैवकी चालकी, लछिमन द्वारैमा थिया डिठ पडी कालकी। रिखीलाई भित्र लैग्या ठुलो सम्मान गरी, गाई बामन भक्तका रक्षक राजा राम हरि। सत्कार गर्यो रामज्यूले रिखीले बात गरी, भोकै छौँ भोजन खान्थ्यौँ मिल्या पेटभरि। कुबेलामाइ पाहुन आया भारहन्या रातको, रिखीले झमेला गर्यो एक नानी बातको। हजारौँ बहाना गरी बेडी झाल ताल, तै रूप रिट्याको रैछ लक्ष्मणजीको काल। भोजन दियो रामज्यूले आदर सत्कार गरी, तैपछा सकसमाइ पड्या जगन्नाथ हरि। भित्र आउन्या मारिदेउलो आफूले लै भण्याको, लछेमन भित्र गया कालले जाण्याको। के गरौँ कसरी मारौँ भाइ लक्ष्मण जसा, सभामाइ विचार भया अनकसा अनकसा। अन्तमाइ फैसला भयो त्यागी दिनु निको, मारिदिनु उचित नाइथी इसोइ होलो सिको। लछेमनको त्याग भयो कठोर मन गरी, सरजु तट आसन बाँधी लक्ष्मण गया मरी। जति लक्ष्मण वीर जोधा ज्ञानकै खालका, इन्द्रजित जित्न्या पाइक बस पड्या कालका। ब्रह्माजी देवगण मिली पूजा गद्दा भया, शेषका अवतार हन नागलोकमा गया। रामज्यू लक्ष्मण त्यागी झिक बैरागी भया, लक्ष्मण जसा भाइलु गया के हन्छ मै रया। आठै भाइलु राजकुमारलाई राज्य बाँडिदियो, कोइ काखा कोइ पाखा नलाई भर्यो सबको हियो। वशिष्ठ गुरुलाई भण्यो मंगल वाद्य गरी, सबलाई जानकारी मिलौ झन्या भया हरि। अयोध्यामाइ उर्दी होइगई श्रीराम जगतपति, धरती छाडी झन्या होइग्या हन्या भयो खती। सँगै झान तयार भया सप अयोध्यावासी, खाली होइगई राजधानी राम अविनाशी। सँगै गया मित्र सुग्रीव शत्रुघ्न भरत, शरणागतलाई मुक्ति दिने प्रभुकी शरत। विभीषण लंकाका राजा भक्त हनुमान, यी तीनै यै धरती रया बुढा जाम्बवान। जबसम्म रामनाम रलो यै धरती अम्बर, तबसम्म जिउना रया हनुमानलाई वर। अशक्तकी सेवा गद्द भोकालाई दान दिनु, रामकथा अमृत जसी जति सक्यो पिनु। रामनामको कीर्तन भया सुणरन्या निमले, द्वापरमाइ दर्शन पाइथ्यो पाण्डुका भीमले। हनुमान जिउनाइ छन् आजी धेक्का भाग्य चेला, तुलसीले दर्शन पाइथ्यो यै कलिका बेला। जसै बेला जन्म भइथ्यो उसोइ मौका पाडी, रामज्यू धामतिर गया अयोध्यालाई छाडी। सरजु पानी डुब्की हाणी रामका रूपमा, चतुर्भुज होई बाहिर आया चम्कने धूपमा। शत्रुघ्न भरत भाइलु शंख चक्र भया, इसरी रामचन्द्र हरि वैकुण्ठ धाम गया। विधिको विधान ठुलो काल करतार, राम गया कृष्ण गया लैग्यो तार तार। देवगण ब्रह्माजी आया पुष्पवृष्टि भयो, भूमिको भार कम्ती भयो दुनियाँको ताप गयो। नै घाम नै जाडी हन्या हराइदिन्या शोक, पूर्वासीलाई खटाइदियो तो शतानिक लोक। सजी गरी सुण्नाकी लेखा हुक्कामाइ हाल्दिया, केही कमी कमजोरी भया कोइ जन गाल्दिया। भण्या सुण्या सुखी रया कथा हो कामको, सप है दयालु अवतार भगवान रामको। चल्याइ हो दुनियाँको धन्दा हनोइ रन्छ काम, सबैको कल्याण गरौन हृदयवासी राम, सबैको कल्याण गरौन हृदयवासी राम। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई, खुबै निको रचना पठाई सहयोग गर्दिया हुनाले। श्री राम साकेत धाम कसरी गया शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद खुबै निका शब्द आखरकीलाई वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई।
बुढाउ, चेलीलाई पड्डाइक लेखा महेन्द्रनगर त पठाउनौ भन्ना छ रे। डेरा कन्ज्या खोज्यै हो, खाना कन्ज्या पकाउनै हो। जमाना लै खराब छ, एकली कस्याँ बस्यै हो।
बुढी, त्यो चिन्ता तु जन माणाए। तसी समस्या हुन्छ भणिबर त दिव्या गर्ल्स होस्टेल खोलिराइछ महेन्द्रनगर कटानमी। घरैको झो खाना नास्ताको सुविधा हुन्छ, सेक्युरिटी गार्डको सुविधा छ, एक बेड, दुई बेड तथा पाँच बेडसम्मका सुविधा भएका कोठा छन्। सबै पड्डै पड्डे हुनाले पढाइको माहौल लै हुन्छ।
डेरा खोजबर आफै पकाएबर खाना है सजिलै भयो, सस्तो लै भयो, पड्ड्या समय लगै बच्यो।
थप जानकारीका लागि दिव्या गर्ल्स होस्टेल, रेडियो महाकाली नजिक, कटान, महेन्द्रनगर।
अब रचनातिर लाग्दाउ जानकी अवस्थी पन्तजीले बताइदिए दुई कुरडी हिन्दू धर्मकी शीर्षकमी अजयमेरु 6 न्याउली डडेलधुरा बठे लेखिराइछ। सोर्नाया गाउँपालिका 6 खटाली बैतडीको जरमथलो। नमस्कार ढोग सलाम साइना अन्सारकी, बताइदिय दुई कुरडी हिन्दू धर्मकी। चिलिमकी मौजौ सबका कि छन् हालचाल, निकाइ होला देश परदेश पहाड रे माल। धरम हराई करम हराई भण त्यो काँ गयो, यै धरतीमी मनुष्यको कस्याँ जन्म भयो। धर्म के हो कर्म के हो, के हो दया भन्नु, जिन्दगीमी आवश्यक छ यिन कुरडी जान्नु। कसो मान्स स्वर्ग जान्छ, कसो मान्स नर्क, आउनैन मर्याको मान्स भण्या बरे फर्क। दया के हो धर्म के हो, के हो शिष्टाचार, देउता को हो पितर को हो भण्दिया विचार। जेठ धूप साउन स्वास पुसकी ब्यान्नल, क्याइ हिट्टाइन तीनै मैना के मिलन्छ फल। यिन तीनै मैनामा बाता क्याकीलाई बाल्लान, बताइदिय नारीले रौँ क्याकीलाई पाल्लान। नारीलाई लक्ष्मीको रूप तमलाई माणन्छ कि, कति गुणके हुन्छे नारी तमलाई जाणन्छ कि। कसी नारी घरमा भया हराइ जान्छे बुद्धि, कसा गुण नारी भया घरमा हुन्छे सिद्धि। शिरमा सिन्दुर हाल्लु नारीको काम हो, यो कैले चलायो भण हिन्दूको शान हो। कलियुग सकिया पछा सतयुग आलो कि, किस्ती युगमा मान्स न्याय निसा पालो कि। कलियुगका अन्ततिर क्या होलो धरतीमाई, रन्नाकी गोरुकी सबै दियाकी अर्तीमाई। कसैका बाटामा देउता हालन्छ कि बाड, स्वर्ग के हो नर्क के हो क्या भन्छ पुराण। कि चोला बदेली मान्स धरतीमा आउँछ कि, कर्म अनुसारका फल नर्कमा पाउँछ कि। इजाबा दुःखमा राख्दु क्या त्यो धर्म हो कि, हत्या हिंसा पशु बलि निको कर्म हो कि। पशु बलि गर भणी पुराण भन्छ कि, दया रे धर्म बालो कसैको मन छ कि। गुरु के हो शिष्य के हो बताइदिय अर्थ, यिन दुयैकी जिन्दगीमा क्या हुनेछ शर्त। सवाल सोध्याल्या मैले दुःख जन माण्दिया, नजाण्याको खोजी अर्लो जाण्याको भण्दिया। समय नभयै फल आफै पाकन्छ कि, कि यो कुरा तमलाई पन सत्य लागन्छ कि, कि यो कुरा तमलाई पन सत्य लागन्छ कि। बताइदिय दुई कुरडी हिन्दू धर्मकी, जानकी अवस्थी पन्तजीको रचना थ्यो। अजयमेरु 6 न्याउली बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जानकी अवस्थी पन्तजीलाई, खुबै निका सवाल सोधिराइथ्यो। बहुत बहुत धन्यवाद छ यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। इसै तारा तारा एक रचना अर्को सुणाइहालौँ। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीले भोगटा डडेलधुराको जरमथलो, अच्याल कञ्चनपुर बसान माल रे ओर्की मर्यो फर्की मर्यो बल्ल पढ्यालीको शीर्षकमी लेखिराइछ। दुई मौकी जिम्दारी अद्दु बसा नखाई न्यार, बल्लै जुनी जन्म लिया जोत्तुइ पड्यो क्यार। एकले प्रभात जोत्यो दोसराले बसा, होस्काले भोका बल्ल जोत्यो के हो नाहुन तसा। सक्न सकी जोत्तुइ पड्यो साँझको रे बाँझ, हमरी बोली तम जान्नान हाम्रो अधिकार काँ छ। पाल्ला दुःख पड्या लायो जोत्ताकिलाइ बढी, पिठीमै लट्ठीकी दड्की हलिनामै चढी। हम दुयै चेला भया गाईका रे बडका, को धेक्द्या लट्ठीका सेला हमरा हडका। जोत्तु पड्या बर्ती हिटी चौखुडा लागबर, आलचाल खण्नु पड्या तम जान्छ थकबर। हमलाई कसो हुनु हो ब उदिण्याकी धरती, थोका हिट्या पिटाइ मिल्ली आजि हिट्टु बर्ती। पशु हिंसा क्याइ अरन्छ थोक्काइ माण खाती, सक्दो सक्दो जो त मन क्याइ अरन्छ ताती। जसोइ आत्मा तमरो हो उसोइ हमरो लै, तमरी जिम्दारी अद्दु बुढो जिमोड लै। को सुणदिन्छ मनका कुरा आँसु आत्थे रुनाइ, हमरी वेदना जति हुक्का दियै सुण्नाइ। गल्या भ्यालै सुखा थिन छिणा हाली थिच्चा, लात्ते हाणी घुराउनान उच्चा बठ्याइ निच्चा। कै जुनीको ऋण खायाको ऐल तिद्दु पड्यो, बुढेसकाल यो जिन्दगी अल्पत्रैमा पड्यो। बालो छैया जोती खायो बुढेसकाल छाड्यो, घर बठ्याइ खेदिबर रोडैतिर ताड्यो। सबलाई अधिकार दियै हम क्याइ नाइ दियै, हमरी कमाइ कर लायै तु त सुक्क सियै। ओर्की मर्यो फर्की मर्यो बल्ल पढ्यालिको, आशो माण्या केइ अरदिन्छे हुक्का लड्यालिको, आशो माण्या केइ अरदिन्छे हुक्का लड्यालिको। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना थ्यो। दैपन्थ काँकडीघाट बोगटा डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीलाई। एक बल्लको पीडा लेखिराइथ्यो। पैल्ली त बल्लको पीडा, उतैमी लगै पड्याल लायाका बल्ल। पाल्लाका दुःखले मान्स पड्याल लाउनाहन्, पड्याल लाइ पिछाडिका दुःख त बल्ल आफै जाणन्छ। जो गीत भितरी एक पीडा थ्यो, त्यो साँच्चीमी लगै पड्याल लायाका बल्लको पीडा खुबै निकरी लेखिराइथ्यो वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीले। आजको कार्यक्रमकी लाई आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद। तमले लगै सँगै बसिबर सुणदिया, तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी अरला बाँकी कुरडी, ऐल भण्या बिदा माग्दौ। नमस्कार।